सङ्घर्षमा रहेका दलहरूलाई चाहिँ सहमतिमा ल्याउने मूलभूत रूपमा दायित्व सरकार पक्षको हो। त्यसमा सहजीकरण गर्ने, संवादको वातावरण बनाउने काम सम्माननीय सभामुखको पनि हो। त्यो दुवै संस्थाले तपाईँले भने जस्तो यति बेलासम्म कुनै वातावरण बनाएको छैन। यो संसदीय अभ्यासमा असाध्यै नराम्रो कुरा हो। तपाईँ सबैतिर हेर्नुभयो भने यहाँ संसदभित्र उठेका प्रश्नहरूको ठिक ढङ्गले सरकारले जवाफ पनि दिँदैन। उता हेर्नुभयो संसदीय अभ्यासमा भने सार्वजनिक लेखा समितिको सभापति प्रतिपक्षलाई दिनुपर्ने हो, त्यो दिए भन्दा पनि नभनिकन दिनुपर्ने माग गर्दा पनि दिँदैन। अहिले त रासोपा लगायतका चाहिँ प्रतिपक्षी केही दलहरू चाहिँ विरोध बहिष्कार गरेर हिँडिराख्नु भएको छ, वार्तामा धरी बोलाउँदैन। प्रधानमन्त्रीले एकचोटि बालुवाटार बोलायो नि, सिंहदरबार बोलायो नि, बोलायो भने त कुरा मिल्न नसक्छ, तर बोलाउँदै नबोलाउने। यसरी हेर्दा यो संसद विघटन गरेर आएको पृष्ठभूमि भएको नेताले सरकारको नेतृत्व गरिराख्नु भएको छ। सरकारले संसदलाई अवमूल्यन गर्ने, हेप्ने, संसदीय प्रणालीलाई चाहिँ कहीँ न कहीँ छेडखानी गर्ने काम गरिराखेको छ। यो राम्रो भएन। यसले संसद मात्रै होइन, सिँगै व्यवस्थाका प्रति अरुचि पैदा गर्दछ र व्यवस्थाका प्रति सङ्कट उत्पन्न हुन सक्छ।
सरकारको एक वर्ष पुरा भयो। एक वर्षको अवधिमा सुशासनको नारा सरकारको पहिलो प्राथमिकता, संविधान संशोधनको सह पनि अब त हराइसकेको अवस्था देखिन्छ। यो एक वर्षलाई कसरी लिनुहुन्छ? यो पूर्णाङ्कका हिसाबले दिनुपर्दा 100 अङ्कमा कति आउँछ यो सरकारको?
अब हिजो हाम्रो दलका नेता, प्रमुख प्रतिपक्षी दलका नेता कमरेड प्रचण्डले यसका बारेमा सविस्तारमै कुरा राखिसक्नु भएको छ। यो सरकार जे उद्देश्यका लागि निर्माण भएको छ त्यो उद्देश्य प्राप्तिका हिसाबले सफल छ। राष्ट्र, देश, जनता, सुशासन, संविधानको संशोधन, समृद्धिका कोणबाट हेर्दाखेरि पूर्णतः यो सरकार असफल छ।